मेरो देश नेपाल। मेरो देश नेपाल दुई ठुला देश चीन र भारतको बीचमा अवस्थित छ। नेपालमा हिमाल, पहाड र तराई गरी तीन भौगोलिक क्षेत्र रहेको छ। हिमाली र पहाडी क्षेत्रभन्दा तराईमा जनसङ्ख्या धेरै रहेको छ। नेपाल कृषि प्रधान देश हो। यहाँको 90% जनता कृषिमा निर्भर छन्। नेपाल एक त्यस्तो देश हो जुन समुद्रसँग जोडिएको छैन। यो विकासोन्मुख देश हो। नेपाल प्राकृतिक सुन्दरताले भरिपूर्ण देश हो। नेपालको भौगोलिक विविधता र हरियालीले विश्वलाई लोभ्याएको छ। हिमाल, पहाड, तराईले नेपालको प्राकृतिक सौन्दर्य बोकेको छ। नेपाल जलस्रोतको धनी राष्ट्र हो। यहाँका खोलानाला, हिमाल, ताल तलैया, झरना, पोखरी, गुफा, डाँडापाखा आदिले नेपालको प्राकृतिक सुन्दरता बढाएको छ। नेपालमा विश्वको सर्वोच्च शिखर सगरमाथा रहेको छ। हिउँ नै हिउँले सधैँ ढाकिरहने हिमालहरू रहेको छ। सगरमाथा, कञ्चनजङ्घा, मकालु, मनास्लु आदि जस्ता विभिन्न हिमालले नेपालको सुन्दरता बढाएको छ। नेपालको पहाडी भूभाग हरियो वन जङ्गल र बोटबिरुवाले सजिएको छ। नेपालको दक्षिण भूभाग समथर छ। समथर जमिनका बीचमा फिँजिएर बग्ने नदीहरू र विभिन्न प्रकारका चराचुरुङ्गी तथा पशुपन्छीले नेपालको सौन्दर्यता बढाएका छन्। त्यसैगरी नेपाल मन्दिरै मन्दिर भएको देशका नामले चिनिने मुलुक हो। ती मन्दिरका कलाकृति र सांस्कृतिक सम्पदाको अवलोकन गर्न विश्वका पर्यटक नेपाल घुम्न आउँछन्। देशको गौरव बढाउने यस्ता धार्मिक, सांस्कृतिक, ऐतिहासिक, भौगोलिक आदि स्थलहरू नेपालमा प्रशस्त छन्। प्राकृतिक सुन्दरता झल्काउने ठाउँहरू प्रशस्त छन्। नेपालमा छठ, होली, शिवरात्रि आदि सबभन्दा लोकप्रिय चाडपर्वहरू हुन्। मानिसहरूले यी चाडहरू धेरै खुसीका साथ मनाउँछन्। नेपालमा धेरै प्रकारका मिठा खानेकुराहरू छन्। त्यसमध्ये लोकप्रिय खानेकुराहरू दाल, भात, ढिँडो, गुन्द्रुक आदि हुन्। यहाँको हावापानी न धेरै चिसो न धेरै तातो छ। यसले मानिसलाई प्राकृतिक सुन्दरताका बीचमा शीतलता प्रदान गरेको छ। यहाँका मानिसहरू विभिन्न सामाजिक समूह र धर्मका भए पनि एक धर्मका मानिसले अर्को धर्मका मानिसहरूलाई सम्मान गर्छन्। नेपालमा विभिन्न भाषा र धर्म मान्ने मानिसहरूको बसोबास रहेको छ। नेपाल शान्त मुलुक हो। यहाँ मानिसहरूमा भ्रातृत्वको भावना रहेको हुन्छ। नेपाल भूपरिवेष्टित भए पनि विदेशका मानिसहरू नेपाल भ्रमण गर्न मन पराउँछन्। नेपाल हिमाल, नदी, ताल आदिका लागि प्रख्यात छ। यहाँको प्राकृतिक सौन्दर्यले स्वदेशी र विदेशी पर्यटकहरू बढाउन सक्छ। हिमाल आरोहण, पैदल यात्रा आदिका माध्यमबाट प्राकृतिक सौन्दर्यको अवलोकन गर्न सकिन्छ। विदेशी मुद्रा र विदेशी प्रविधिबाट विकासका पूर्वाधारको विकास हुन्छ। पर्यटन आगमनले नेपालको सुख सुविधामा वृद्धि हुन्छ। पर्यटक क्षेत्रका प्रत्येक मानिसहरू इमान्दार हुनुपर्दछ। विदेशी पर्यटकहरू हाम्रो देशको प्राकृतिक सुन्दरता अवलोकन गर्न आउँछन्। पर्यटक हाम्रा अतिथि हुन्। हामीलाई पर्यटकहरूको राम्रो सेवा सत्कार गर्नुपर्छ। यसले देश विदेशमा हाम्रो देशको प्राकृतिक सुन्दरताको प्रचार प्रसार हुन्छ। यसले वर्षेनी धेरै पर्यटकहरू आउँछन्। यसले पर्यटक क्षेत्रमा रोजगारीको अवसर वृद्धि हुन्छ र देशको विकासमा सहयोग पुग्छ। म नेपाली नागरिक भएकोमा गर्व गर्छु। हामी नेपाली एक अर्कालाई सम्मान गर्छौँ। आमा र मातृभूमि एउटै हो जस्तो लाग्छ।